हजुरको कन्टेन्ट राम्रो छ, हजुरको इफोर्ट पनि राम्रो छ, तर पेज ग्रो हुँदैन। डेली पोस्ट गर्नुहुन्छ, रिल्स बनाउनुहुन्छ, कमेन्ट्स पनि आउँछ, तर रिच स्टेबल हुँदैन। फलोवर्स ऱ्यान्डम छ, मोनिटाइजेसन त धेरै टाढाको कुरा। प्रब्लम हजुरको कन्टेन्ट होइन, प्रब्लम हजुरको पेजको फाउन्डेसन हो। आजको भिडियोमा म हजुरलाई सिकाउँछु पर्फेक्ट निच कसरी चुज गर्ने, पेज नेमले कसरी रिच इफेक्ट गर्छ र पोजिसनिङ बिना मोनिटाइजेसन किन इम्पोसिबल हुन्छ। यो भिडियो स्किप नगर्नुहोस्, किनभने यो नै हजुरको फेसबुक जर्नीको बेस हो। र आज फेसबुक मास्टर क्लासको day 10, Facebook page name, niche and positioning र मोनिटाइजेसनको फाउन्डेसनको बारेमा हामी यहाँनिर पनि कुरा गर्नेछौँ। र सबैभन्दा पहिला त हामी let's celebrate र निकै नै महत्त्वपूर्ण टपिक बेस आज क्रिएट हुँदैछ हजुरहरूको। र why must pages fail? फेसबुकमा 90% पेजेस किन फेल हुन्छन् त थाहा छ? किनभने उनीहरूको यो स्टेजमा कन्फ्युजन धेरै हुन्छ। कमन गल्तीहरू random niche, confusing page name र सबैको लागि कन्टेन्ट। एक दिन मोटिभेसन, अर्को दिन अर्निङ, त्यसपछि reels copy. Facebook algorithm human जस्तो हो, यो पनि बुझ्न खोज्छ। अल्गोरिदमको क्वेसन सिम्पल छ, यो पेज एक्चुअली के को हो? यो क्वेसनको क्लियर आन्सर छैन भने फेसबुक हजुरको पेजलाई ट्रस्ट गर्दैन। ट्रस्ट छैन भने रिच छैन, लोयल अडियन्स छैन, मोनिटाइजेसन त झन् छँदै छैन। र what is a niche? सजिलो भाषामा हेरौँ, निच भनेको बिग कम्प्लिकेटेड वर्ड होइन। निच भनेको सिर्फ तिन कुराको कम्बिनेसन हो: स्पेसिफिक अडियन्स, स्पेसिफिक प्रब्लम र स्पेसिफिक सोल्युसन। इक्जाम्पल हेरौँ है त। मेक मनी अनलाइन यो सबैको लागि हो र स्टुडेन्ट्सको लागि अनलाइन अर्निङ थ्रु फेसबुक यो निच हो। यदि मेक मनी अनलाइनलाई नै निच भनेर जानुहुन्छ भने पनि ठिक छ, मेक मनी अनलाइन निच हो, ब्रोडर निच भन्छ यस्तोलाई। र स्टुडेन्ट्सको लागि अनलाइन अर्निङ थ्रु फेसबुक, यसलाई भन्छ माइक्रो निच। र यो माइक्रो निचलाई नै निचको रूपमा लिएर जानु सुरुमा जति न्यारो हुन्छ त्यति फेसबुकलाई बुझ्न इजी हुन्छ। Big niche equals to slow growth, focus niche equals to fast growth. बिगिनरहरूको गल्ती के हुन्छ? उनीहरू भन्छन् अडियन्स लिमिट हुन्छ। रियालिटी अडियन्स लिमिट हुँदैन, कन्फ्युजन लिमिट हुन्छ। र how to choose a winning niche, तिनवटा रुल यहाँ छ। रुल नम्बर 1, डिमान्ड राखेको छु। सबैभन्दा पहिलो क्वेसन, मान्छेहरू यो टपिक कन्ज्युम गर्दैछन् कि छैनन्? फेसबुक सर्च गर्नुहोस्, रिल्स स्क्रोल गर्नुहोस्, ग्रुप हेर्नुहोस्, अलरेडी यो कन्टेन्ट चलिरहेछ भने डिमान्ड छ। यदि डिमान्ड छैन भने मोनिटाइजेसन पनि छैन भनेर बुझ्नुहोस्। र रुल नम्बर 2, कन्टेन्ट भोल्युम। यो धेरै इम्पोर्टेन्ट छ। आफैसँग सोध्नुहोस्, म यो निचमा 100 भिडियोज बनाउन सक्छु? यदि 10 आइडिया पछि माइन्ड ब्ल्याङ्क हुन्छ भने यो निच हजुरको लागि होइन, किनकि consistency is greater than motivation. हजुरले कन्सिस्टेन्टली कन्टेन्ट राख्न सक्नु पर्यो। र rule number 3, monetization potential. Audience छ भने पनि अर्निङ पोसिबल छ कि छैन सोध्नुहोस् आफैलाई एकपटक। एड्स पोसिबल छ कि छैन यो कन्टेन्टमा, एफिलिएट प्रमोट गर्न मिल्छ कि मिल्दैन, सर्भिस कोर्स सेल गर्न मिल्छ कि मिल्दैन। यो तिन रुल टिक भयो भने निच एप्रुभ। तर कम्तीमा पनि एटलिस्ट एउटा राम्रोसँग एप्रुभ हुनु पर्यो। यो तिनवटा लिस्टमा सबै छ भने त्यो गोल्डेन मोनिटाइजेसन पोटेन्सियलमा पर्छ। र यदि यो सिरिज हजुरलाई हेल्प गर्दैछ भने पेज फलो गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि भिडियोलाई सेभ गर्नुहोस्। नेक्स्ट भिडियोमा यो सबै प्र्याक्टिकल भन्नेछु। Best niches for Facebook monetization in Nepal, नेपालको कन्टेक्स्टमा काम गर्ने प्रुभन निचेसहरू, online earning and skills, Facebook and YouTube growth, career and skill education, finance basics simple ल्याङ्ग्वेजमा, tech tutorials, apps, tools, AI, entertainment पनि चल्छ तर मोनिटाइजेसन अनस्टेबल हुन्छ। Education plus problem solving equals to long term income. कुरा क्लियर छ। Remember, serious audience equals to serious money. Page name strategy निकै नै महत्त्वपूर्ण छ। पेज नेम केवल एउटा ब्रान्डिङ मात्र होइन, पेज नेम अल्गोरिदम सिग्नल पनि हो। फेसबुकले हजुरको नेमबाट पनि बुझ्छ हजुरको पेज के को हो र काहीँ न काहीँ ब्याड पेज नेममा numbers plus symbol, meaning unclear भएको, ट्रेन्डी, ऱ्यान्डम वर्ड्स पनि पर्छ, तर सधैँ यसले ब्याड इम्प्याक्ट नै पार्छ भन्ने हुँदैन, किनकि सर्टेन स्टार्टिङमा हजुरलाई यदि गुड पेज नेममा क्लियर, सिम्पल र निच रिलेटेड छ भने अल्गोरिदमले छिटो बुझ्छ र यदि फरक छ, युनिकनेस ल्याउनु भएको छ भने हजुरले फरक राखे पनि हुन्छ, जस्तो कि सक्सेस ओल्ड एक्स। र त्यसरी राख्दै गर्दा हजुरको पेजलाई अल्गोरिदमले छिटो बुझ्न नसके पनि केही समयपछि बुझ्छ र हजुरको स्पेसल ब्रान्डिङको रूपमा त्यो किवर्ड हजुरको ब्रान्डको लागि सुइटेबल पनि हुनेछ। र गुड पेज नेमको इक्जाम्पलमा नेपाल फेसबुक ग्रोथ हुन सक्यो अनलाइन बस नेपाल राख्नुभन्दा। र पेज नेम हेर्दा अडियन्सले इमिडिएटली बुझ्न सकोस् यो पेजबाट म के सिक्छु, यदि त्यो छ भने हजुरको इनिसियल ग्रोथ छिटो हुन्छ। यदि त्यो छैन भने पनि हजुर कन्टिन्यू गर्नुहोस् युनिक नेम राखेर र हजुरको ग्रोथ निश्चित छ। यदि हजुरलाई लाग्छ यो भिडियो बिगिनरहरूको लागि गोल्ड हो, सेयर गर्नुहोस्, कसैलाई रियल हेल्प हुन्छ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। र पोजिसनिङलाई हेरौँ हामी, why people follow you. Same निचमा धेरै क्रिएटर्स हुन्छ तर फलो कसलाई गर्छ? पोजिसनिङ भनेको के हो? Why you not others, अर्थात् किन हजुर र अरू किन होइन। इक्जाम्पललाई हेरौँ, अलि सजिलो हुन्छ। बिगिनर फ्रेन्डली बनाउनु भएको छ कन्टेन्ट भने हजुरलाई नै फलो गर्छ बिगिनरले। नेपाल फोकस छ भने नेपालको कन्टेक्स्टमा रिलेट गर्न सक्ने सबैले फलो गर्न सक्छ। रियल एक्सपिरियन्स बेस्ड छ भने हजुरको एक्सपिरियन्सको कदर गर्दै फलो गर्नेछ र नो फेक प्रमिस छ भने अनेस्टीको कदर गर्दै फलो गर्नेछ। हजुरको पेजको एक सेन्टेन्स प्रमिस हुनुपर्छ, अडियन्सले सोच्नुपर्छ यो पेज फलो गर्दा म यो बेनिफिट पाउँछु, तब मात्र हजुरको फलोवर्स स्काइरकेट हुन सक्छ। र पोजिसनिङ स्टेटमेन्ट फर्मुला, यो फर्मुला सेभ गर्नुहोस्। I help who to achieve result using method. यहाँ तिनवटा चिज छ, हु, रिजल्ट र मेथड। कसलाई के रिजल्ट र कुन तरिकाले। इक्जाम्पल हेरौँ अनि क्लियर भइहाल्छ। म बिगिनर्सलाई फेसबुकबाट अर्निङ स्टार्ट गर्न हेल्प गर्छु सिम्पल नेपाली मेथडमा। यो सेन्टेन्सले हजुरको कन्टेन्ट डिरेक्सन क्लियर गर्छ, राइट अडियन्स एट्र्याक्ट गर्छ र ब्रान्ड बिल्ड गर्छ। पोजिसनिङ क्लियर भयो भने ग्रोथ प्रेडिक्टेबल हुन्छ। र आजको काम सिम्पल छ। नम्बर 1, निच न्यारो गर्नुहोस्। नम्बर 2, पेज नेम फाइनलाइज गर्नुहोस् अझसम्म गर्नुभएको छैन भने। र नम्बर 3, एउटा पोजिसनिङ स्टेटमेन्ट लेखिहाल्नुहोस्। भोलिको भिडियोमा म सिकाउँछु Facebook page setup, bio, category, CTA कसरी प्रपरली सेट गर्ने। कमेन्ट्समा लेख्नुहोस् डे 11 रेडी। च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि यो सिरिजलाई कन्टिन्यू गरौँ।